Bodhi Pariyatti, Class 3, Paper 2, Episode 14, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अर्हत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्ते, ज्वजलपा। बोधि टेलिभिजनबाट प्रसारण भइरहेको बोधि परियत्ति कक्षा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो भित्री हृदयदेखि स्वागत अनि मंगल मैत्री कामना। सन्चै हुनुहुन्छ नि है तपाईहरू सबैलाई? अनि हाम्रो कक्षा 3 को यो दोस्रो पत्र अन्तर्गत रोचक कथाहरू पढ्नको लागि सबैजना तयारी भएर आउनुभएको होला। तयारी भन्नाले तपाईहरूले आफूसँगै किताब, कपी अनि कलम पनि लिनुभएको होला। हस् त, अब हामी पहिलो चरणमा जाउँ, हुन्छ? पहिलो चरण अन्तर्गत तपाईहरूलाई थाहा नै छ, हाम्रो पहिलो कक्षाको होमवर्क हामी के गर्छौँ त? चेक गर्छौँ। पहिलो कक्षामा हाम्रो होमवर्क थियो, 1 नम्बरमा तलका शब्दको अर्थ लेख्नुहोस्। 1 नम्बरमा थियो धन्दा। धन्दा भनेको के होला त? थाहा छ तपाईहरूलाई? धन्दा भनेको पीर अथवा सुर्ता है। त्यसो भए धन्दा भनेको के हो रे हेर्नुहोस् त, पीर अथवा सुर्ता 1 नम्बरको। अब 2 नम्बरमा हेर्नुहोस् त, सक्षम। सक्षम भनेको के होला? सक्षम भनेको त ओहो योग्य पो रहेछ, तपाईहरूको मिल्यो है। ल, अब तेस्रोमा जाउँ है त। तेस्रोमा छ हेरविचार। हेरविचार भन्ने शब्द त सुन्नुभएको छ नि, त्यसको खास अर्थ के रहेछ त? स्याहार गर्नु रहेछ है। ल, यो पनि मिलेको छ। अब अन्तिममा छ भेला। भेला भन्ने पनि सुन्नुभएको छ। भेलाको अर्थ के रहेछ त? जम्मा हुने रहेछ। ल, अब त्यसो भए तपाईहरूको शब्दको अर्थ चारवटा मिलिसकेको छ। अब हामी 2 नम्बरमा जाउँ है त। 2 नम्बरमा हेर्नुहोस् त, तलको वाक्य कसले कसलाई भनेको हो? यो कथा के त बुद्धले वृद्ध ब्राह्मणको उपकार गर्नुभयो भन्ने अन्तर्गत छ। अनि यो कथामा यी चारवटा वाक्यहरू मैले दिएको छु। यो कसले कसलाई भन्यो तपाईहरूले लेख्नुपर्ने है। अब के लेख्नुभयो चेक गरौँ है त। ल, 1 नम्बरमा कमा छ, तिमीले धन्दा मान्नु पर्दैन। यो कसले भनेको होला? अवश्य पनि वृद्ध ब्राह्मणलाई भनेको होला, तर भनेको कसले? हेर्नुहोस् त, को हुनुहुन्छ उहाँ? ओ, उहाँ हुनुहुन्छ बुद्ध। त्यसो भए बुद्धले कसलाई भनेको रहेछ त? हेर्नुहोस् त, उहाँ कुप्रेको छ, को रहेछ? उहाँ त वृद्ध ब्राह्मण रहेछ। ल, बुद्धले कसलाई भनेको हो? बुद्धले वृद्ध ब्राह्मणलाई। अनि खमा छ, मसँग यही एउटा लौरो छ जसले मलाई सहारा दिइरहेछ। कसले भनेको होला? लौरो कोसँग छ? याद गर्नुहोस् त। ऊ लौरो है वृद्ध ब्राह्मणसँग छ। हजुर, त्यसैले वृद्ध ब्राह्मणले कसलाई भनेको रहेछ? याद गर्नुहोस् त, भेला। भेला भएको ठाउँमा ब्राह्मणहरूलाई भनेको है। ल, यो पनि मिल्यो। अब गमा हेर्नुहोस् त, को रहेछन् ती छोराहरू है? कसले भनेको होला त? हो, जुन ठाउँमा त्यो भेला भइरहेको मान्छेहरू है, मान्छेहरूमध्ये एकजना ब्राह्मणले है, एकजना ब्राह्मणले अरू ब्राह्मणहरू सबै भेला भइरहेको थियो नि है त्यो ठाउँमा, जहाँ यो वृद्ध ब्राह्मणले रुखमुनि बसेर गाथा भनेको ठाउँमा एकजना ब्राह्मणले अरू ब्राह्मणहरूलाई सोधेको रहेछ है। अनि अन्तिममा मैले सिकाएको यो गाथा अरू ब्राह्मणहरूको अगाडि भन्नु भनेर कसले कसलाई भनेको रहेछ त? हो, सिकाएको कसले? भगवान बुद्धले है। भगवान बुद्धले कसलाई सिकाएको रहेछ त? वृद्ध ब्राह्मणलाई है। अब तपाईहरूले भन्नुहोला, ला अब हामीले लेखेको त मिलेन, हामीले त अक्षर लेख्यौँ, चित्र लेखेन भन्नुहोला। अब यहाँनिर हेर्नुहोस् है, मैले यो लेखेको तपाईहरूले अक्षर लेख्नु भएको छ। मैले यो राखेको ठाउँमा तपाईहरूले बुद्ध, भगवान बुद्ध राख्ने, मैले यो लट्ठी टेकेको बुढो राखेको ठाउँमा वृद्ध ब्राह्मण राख्ने, राख्नुभयो है। चेक पनि भइसकेको होला, अवश्य मिलेको होला। ल, तपाईहरूलाई बधाई छ। अब अन्तिममा हामीले जान्यौँ कि जानेनौँ अलिकति हेर्न त सब्जेक्टिभ क्वेसन एन्सर त गर्नै पर्ने हुन्छ। त्यसैले मैले दुईटा क्वेसन एन्सर दिएको थिएँ। बुढो ब्राह्मणलाई भगवान बुद्धले कुन उपाय सिकाउनु भयो? विचार गर्नुहोस् त, कुन उपाय सिकाउनु भयो? हो, तपाईँले लेख्दाखेरि यो कथा परियत्ति शिक्षा कक्षा 3 को बुद्धले वृद्ध ब्राह्मणको उपकार गर्नुभयो भन्ने कथाबाट लिएको हो भनेर सुरु गर्नुपर्ने हुन्छ, होइन? अनि त्यसपछि कसरी उपकार गर्नुभयो त? एउटा गाथा सिकाएर अरू ब्राह्मणको अगाडि तिमीले भन्नु भनेर सिकाउनु भयो। यसलाई तपाईँले आफ्नो भाषामा लेख्नुहोस्, हुन्छ? हस्, त्यसो भए अब खमा जाउँ। यो कथा दुःख निरोध सत्यसँग कसरी सम्बन्धित छ लेख्नुहोस् त। निरोध भनेको के हो? हामीले थाहा पाइसकेको छौँ। निरोध भनेको समाप्त गर्नु है, जडैदेखि समाप्त गर्नुलाई निरोध भनिन्छ। दुःख छ नि हाम्रो वरिपरि है, त्यो दुःखलाई सर्फेसली होइन, सतहमा मात्र होइन, जरादेखि नै दुःख आउन नदिने, जरादेखि नै समाप्त गर्ने उपाय छ भनेर भगवान बुद्धले भन्नुभएको कुरा योसँग सम्बन्धित छ। किनभने जब हामीले छोराछोरीलाई है, छोराछोरीलाई राम्रो संस्कार दिन्छौँ, राम्ररी हुर्काउँछौँ, अनि छोराछोरीले पनि त्यही अनुसार आफ्नो आमा बाबुलाई, आफूभन्दा ज्येष्ठहरूलाई सम्मान गर्छन्, त्यहाँ दुःख भन्ने त अवश्य आउँदैन होला। आउँछ त? आउँदैन। अब टिभी हेरिरहनु भएको हाम्रो सानो भाइ बहिनीहरूले पनि याद गर्नुहोस्, आमा बुवालाई एकदमै सम्मान गर्नुपर्छ, हुन्छ है? अनि अभिभावकहरूले पनि आफ्ना नानीहरूलाई उचित रूपमा हुर्काउनुहोस्। हो, यो कुराहरू राखेर तपाईँले लेख्नुभयो भने आजको हाम्रो गृह कार्य त समाप्त भयो। गृह कार्य गर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि छ नि एउटा कुरा, हाम्रो बोधि टेलिभिजनको मेलमा कति धेरै तपाईँहरूको गृह कार्य आइरहेको छ। मैले पनि हेरेँ, हामी सबैले हेऱ्यौँ, कति राम्रो राम्रो एन्सर दिनुभएको रहेछ। तपाईँहरू सबैलाई बधाई है, भविष्यमा पनि यसरी नै गर्नुहोस्। लौ त, अब आज हाम्रो पहिलो चरण सिद्धिएको छ। दोस्रो चरण के होला? दोस्रो चरण आजको हाम्रो पाठ रहेको छ। त्यसो भए आजको हाम्रो पाठ के हो त? रोचक कथा अन्तर्गत तीनवटा कथा त गइसकेको छ, होइन र? हो, तीनवटा गइसक्यो। आज चौथोको पालो। चौथो के होला त? अब एकचोटि हेरौँ है त। यहीँ राख्छु है म। ल ल हेर्नुहोस्, के रहेछ त? बट्टाइको कथा रहेछ है। अब बट्टाइ भनेको के हो थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? ल, छैन भने हेर्नुहोस् है त, आज तपाईँहरूले केही कक्षा कार्य पनि गर्नुपर्ने हुन्छ। कपी छ नि है, ल कपीमा एकचोटि लेख्नुहोस् त, के हो यो? यहाँ हेर्नुहोस् त, के हो यो? बट्टाइ। बट्टाइ भनेको आजको कथाको शीर्षक हो। कसै कसैलाई थाहा नहोला बट्टाइ भनेको के होला, के होला। बट्टा भनेको त बक्स भयो, बट्टाइ भनेको के होला? बट्टाइ भनेको के रहेछ हेर्नुहोस् त। बट्टाइ भनेको त चरा पो रहेछ है। म यो अलिकति यता राख्छु, हुन्छ? ल, बट्टाइ भनेको के रहेछ? चरा रहेछ। बट्टाइ भनेको चरा है, चरा, एक किसिमको चरा, बर्डलाई हामी बट्टाइ भन्दो रहेछ। धेरै किसिमको चराहरूमध्ये एक किसिमको चरालाई बट्टाइ भनिँदो रहेछ। र आजको कथा बट्टाइसँग सम्बन्धित छ, बुझ्नुभयो त? अब मैले पछि बट्टाइ भनेपछि तपाईँहरूले चरा भनेर सम्झिनुहोस् है। अनि हामी यो कक्षा कार्यमा यहाँ गाह्रो गाह्रो शब्दहरू आज राख्दैछौँ है।
सबैलाई गाह्रो नहुन सक्छ हैन, तैपनि यी शब्दहरू हामीले थाहा पायौँ भने आजको कथा राम्ररी बुझ्छौँ है। आहारा भनेको के होला? थाहा छ कि छैन? आहारा भनेको त खाना पो रहेछ, चराको आहारा हैन। हामी पनि ब्यालेन्स डाइटलाई के भन्छौँ? सन्तुलित आहार भन्छौँ कि भन्दैनौँ? हो, आहारा भनेको खाना रहेछ। अनि तेस्रोमा ब्याधा, आजको कथामा आइरहेको छ है यो ब्याधा। सुन्नुभएको छ ब्याधा? छ कि छैन? छैन भने हेर्नुहोस् है त। ल, ब्याधा भनेको त के रहेछ? सिकारी पो रहेछ है। सिकारी भनेको को हो? जसले जनावरहरू, चराहरू मारेर अथवा उनीहरूलाई समातेर बेचेर आफ्नो जीविका गर्छ है। त्यसो भए तिनीहरूले चरालाई कसरी समात्छ त? उडिरहेको चरालाई हातले समात्छ? सक्दैन। उनीहरूले छ नि जाल है, जालले समात्छ। त्यसो भए जाल भनेको के हो त? के हो? ल, बलियो धागोले है बनाएको जाली, जसभित्र चरालाई हामी समात्छौँ। तपाईँले माछा मारेको देख्नुभयो होला नि जालमा, हो त्यस्तोलाई हामी जाल भन्छौँ। ल, आज हामीले के के नयाँ शब्दहरू हेऱ्यौँ हेर्नुहोस् त। बट्टाइ, आहारा, ब्याधा, जाल। यसमा केही गाह्रो त छैन होला, हामीले सुनिराखेको हो है। खासमा ठ्याक्क अर्थ मात्र थाहा नभएको, अब थाहा पाउनुभयो है। ल, अर्को रहेछ विनाश है। विनाश भनेको के होला त? के होला? एउटा भनाइ पनि छ नि, विनाशकाले विपरीत बुद्धि भन्ने है। विनाशको बेलामा हाम्रो बुद्धिले कामै गर्दैन अरे। भनेको के रहेछ त? नाश हुनु अथवा सिद्धिनु, समाप्त हुनु, the end है। विनाश भनेको के रहेछ त? नाश हुनु अथवा समाप्त हुनु रहेछ। अनि अर्को एउटा है, अर्को एउटा हामीले सुनेका छौँ होला, के हो यो? त त र म म। ल हेर्नुहोस् न, यहाँ त र म मात्र मिलेर बनेको छ, तर पनि यसले केही अर्थ दिन्छ। के अर्थ दिन्छ होला त? हो, विवाद हुनु है। आफ्नो कुरा अरूले नमान्नु, अरूको कुरा आफूले नमान्नु, यसलाई विवाद भन्छौँ हामी। त त र म म भनेको के रहेछ? विवाद हुनु रहेछ। र अन्तिममा एउटा शब्द छ खाली हात है। अन्तिममा के शब्द छ अरे? खाली। ल हेर्नुहोस् न, मेरो हात खाली छ, त्यो भनेको हो? होइन। खाली हात भनेको केही कुरा लिन भनेर जाने तर नलिकन आउनेलाई के भन्छौँ त? खाली हात भन्छौँ। केही नलिकन जानुलाई खाली हात भन्छौँ। ल, अब तपाईँहरूले आज कति धेरै वर्डहरू बुझ्नुभयो है। कपीमा लेख्दै पनि गर्नुहोस् है। स्क्रिनमा आएको छ नि यी वर्डहरू, तपाईँले कपीमा लेख्दै पनि गर्नुहोस्, पछि तपाईँलाई सजिलो हुन्छ। ल, अब आज हामी आजको कथातर्फ जाउँ। हुन्छ? तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ है। त्यसो भए आजको कथा केसँग सम्बन्धित छ अरे? बट्टाइसँग सम्बन्धित छ है। अनि आज तपाईँहरूले दुईटा कुरा थाहा पाउनुहुन्छ, दुईटा कुरा जान्नुहुन्छ। के हो भन्दा कलहलाई समयमै शान्त गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ है। कलह भनेको झैझगडा, कलहलाई समयमै शान्त गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ तपाईँहरूले। कलह भनेको के हो? कलह भनेको झैझगडा हो। झैझगडालाई समयमै शान्त गर्नुपर्छ, समयमै त्यसलाई रोक्नुपर्छ भन्ने कुरा बुझ्नुहुन्छ है। अनि दोस्रोमा समस्या छ भने समाधानको बाटो पनि छ, बाटो है, समाधान गर्ने बाटो पनि छ भन्ने कुरा यो कथा पढेपछि तपाईँले बुझ्नुहुन्छ, बुझ्नुभयो है त। ल, अब हामी कथातिर जाउँ है। पहिला पहिला है काशी भन्ने एउटा देश थियो अरे। के देश थियो अरे? काशी है। हो, त्यो काशीको वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको थियो अरे। को राजाले? ब्रह्मदत्त। तपाईँहरूलाई छ नि यो स्टोरीको ब्याकग्राउन्ड हो, पृष्ठभूमि भन्छौँ नि, यो लेखेर सुरु गर्नुहोस् है। अनि त्यहाँ एउटा जङ्गल थियो अरे। त्यो जङ्गलमा बट्टाइहरूको समूह बस्थ्यो अरे है, बट्टाइहरूको समूह बस्थ्यो अरे। हो, त्यही समूहमध्ये एउटा समूह चाहिँ बोधिसत्व बट्टाइको थियो अरे। अनि बट्टाइहरू भएको ठाउँमा सिकारी त आइहाल्छ। अघि हामीले ब्याधा भनेका थियौँ होइन? ब्याधा भनेको को रहेछ त? सिकारी रहेछ। हो, त्यहाँ एकजना ब्याधा आएर के गर्थ्यो थाहा छ तपाईँलाई? थाहा छ कि छैन है? ब्याधाले बट्टाइको जस्तै आवाज निकाल्थ्यो रे, मुखबाट छ नि बट्टाइको जस्तै आवाज निकाल्थ्यो रे। अनि बट्टाइहरू त मेरो साथी आयो भनेर आउँदाखेरि त्यहाँनिर अलिअलि चारा पनि छरिरहेको हुन्थ्यो रे। अनि जालमा पार्थ्यो रे है। अनि जालमा परेको बट्टाइलाई घरमा लग्थ्यो अनि त्यो बट्टाइहरूलाई बेचेर उसले जीविका चलाउँथ्यो रे। जीविका भनेको उसको दिनदिनैको खर्च बट्टाइ बेचेर आएको पैसाले चल्थ्यो रे। बुझ्नुभयो त है? ल, यसरी गर्दा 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 एक दिन के भयो त है, धेरै बट्टाइहरूको नाश भएपछि बोधिसत्व बट्टाइले विचार गर्न थाल्यो रे, ओहो यो ब्याधाले के गर्यो, हाम्रो आफन्तहरू सबैको विनाश गर्न थाल्यो। यसरी भयो भने त हामी बट्टाइहरू त के हुन्छौँ, हाम्रो सङ्ख्या त कम हुँदै जान्छ, पछि त लोप भएर जान सक्छौँ। त्यसैले है हरेक समस्याको समाधान छ। त्यसैले हामीले अब उसले समात्न नसक्ने एउटा उपाय गर्नु पर्यो भनेर बोधिसत्वले भनेछ अरे। अनि अरूले के उपाय भनेर सोधेछ अरे। सोद्धाखेरि उसले उपाय के बताएछ त, यो बच्ने मार्ग छ है, सबैजना यही मार्गमा जाउँ। अनि अरूले के मार्ग भनेपछि सबैजना यहाँ आऊ त, हेर त, सबैले त्यो जाल बनाउँदाखेरि त गाँठो गाँठो पारेर जाल बनाइरहेको हुन्छ नि होइन, हो त्यो गाँठोनिर आफ्नो टाउको राख्नु है, सबैजनाले गाँठोमा आफ्नो टाउको राख्नु। अनि टाउको राखेपछि सबैले एकैचोटि है, हामी जस्तो 100 मिटर रेस त्यस्तोमा रेडी स्टेडी गो भनेपछि सबैजना भाग्छ नि, हो त्यस्तै गरेर सबैजनाले एकैचोटि जाललाई के गर्ने, उठाउने, उड्ने। त्यो भएपछि के हुन्छ, जाल त बिस्तारै माथि उड्छ। अनि उडेपछि हामी त्यसलाई के गर्छौँ त, काँडेदार रुखमाथि, किनभने काँडाले त्यो जाललाई आफूमा समातेर राख्छ नि होइन, हो त्यसमाथि राख्ने भनेर भनेछ अरे। अनि हुन्छ भनेर सबैजनाले मानेछ अरे। अनि त्यसरी नै गर्यो अरे है, जाल उडाएर लग्यो। अनि पछि यिनीहरूले के गर्यो त, उसले छरेको आहारा खान आयो होइन, त्यसपछि जाल उडाएर लग्यो। अनि के गर्यो, त्यसलाई काँडेदार रुखमा राखेर जालबाट फुत्किएर भाग्यो रे सबैजना है। अब त्यो सिकारीलाई रिस उठ्यो कि उठेन, ल हेर न, चारा चाहिँ खायो। अनि सिकारी के भयो त, खाली हात भयो रे है। सिकारी के भयो, खाली हात, किनभने उसले त बट्टाइहरू पाएन। बट्टाइहरूले के गर्यो त, झाङमा जाललाई अड्काएर भागेछ। अनि उसको श्रीमती के भयो त, घर पनि लेट आउने, ढिला आउने, अनि चरा पनि लिएर नआउने है। उसको श्रीमती त एकदमै रिसायो रे। रिसाएपछि अनि के भन्यो, किन तपाईँ ढिला आउनुभएको, न त पैसा छ न चरा छ, फेरि ढिला पनि आउनुभयो, पक्कै पनि तपाईँको अर्को आइमाई छ होला, बाहिर आइमाई राखेको होला तपाईँले भनेर उनीहरूको बिचमा त झै झगडा भएछ रे। हो त्यो झगडा हुँदाखेरि है, झगडा हुँदाखेरि बट्टाइले के भन्यो अरे थाहा छ? बट्टाइले भनेछ अरे, हेर्नुहोस् त यहाँ, सम्मोदमना गच्छन्ति जालमादाय पक्षिनो यदा ते विवदिसन्ति तदा एहेन्ति मे वसन्ति। है, यो पाली गाथा भनेछ अरे। कसले? बट्टाइले है, आफ्नो श्रीमतीलाई भनेको के रहेछ त भन्दाखेरि अहिले चराहरू सबै सँगै मिलेर बसेको छ, त्यसैले तिनीहरूले जाल समेत उडाएर लग्यो। जुन बेला उनीहरू बिच झगडा हुन्छ है, हो त्यो बेला उनीहरू मेरो मुठीमा पर्नेछ भनेर भनेछ अरे। त्यसको मिनिङ त यो पो रहेछ अरे है। तपाईँहरूलाई एक्जाममा कहिलेकाहीँ आउँछ यसको अर्थ के हो भनेर, त्यसैले तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ। यो कहाँ छ? हाम्रो परियत्ति शिक्षाको बट्टाइ भन्ने कथामा छ है। यहाँ हेर्नुहोस् त, हो यो कथामा छ है। ल, अब ब्याधाले आफ्नो श्रीमतीलाई त्यसरी भनेछ। के भनेछ? सधैँ यिनीहरू मिलेर बस्दैनन् है, एक न दिन एक दिन अवश्य पनि त्यहाँ विवाद हुन्छ भनेर भनेछ अरे है। यो त यो छ नि, यो नेचुरल ट्रुथ हो कि सबैजना कहिले पनि मिलेर बस्दैन, सानो सानो कुरामा उनीहरूको बिचमा त तर मम हुन्छ। तर है, तर हामीले अघि नै भन्यो नि, त्यहाँ बाटोहरू धेरै छन्, मिल्न सक्ने बाटो धेरै छन्, त्यो हामीले पहिल्याउनु पर्छ है। हो यसरी नै एक दिन के गरेछ त भन्दा त्यो जाल छ नि, जाल है, जालनिर आएपछि चराहरू सबै मिलेर जाललाई उडाउँदै थियो नि है, हो जाललाई उडाउँदै थियो। त्यहाँनिर एकजना चरालाई है, एउटा बट्टाइ, त्यहाँनिर एउटा बट्टाइलाई है अर्को बट्टाइले नाघेर गएछ अरे है, माथिबाट नाघेर गयो। अब त्यो बट्टाइलाई रिस उठ्यो, मेरो टाउको माथि नाघेर जाने को हो त्यो भनेर भनेछ अरे। अनि त्यो अर्को बट्टाइले कहिलेकाहीँ भुल हुन्छ नि होइन, हो नरिसाउनुहोस् न, म गल्तीले त्यहाँ जानु पुगेँ, मैले जानी जानी गरेको होइन भनेर भनेछ अरे। तैपनि त्यो पहिलो बट्टाइ मानेन अरे, उत्त बेसकन रिसाएर कराउन थाल्यो अरे, आँखा छैन तिम्रो यहाँ उहाँ भनेर कराउन थाल्यो अरे। अब त्यो अर्को बट्टालाई पनि रिस उठ्यो है, उठेपछि त त्यहाँ त झगडाको रूप लियो अरे। अब बोधिसत्वले विचार गर्नुभयो अरे, ओहो यसरी सानो सानो कुरामा पनि विवाद गर्ने, अन्डरस्ट्यान्डिङ नगर्ने, एकले अर्कालाई नबुझ्ने ठाउँमा है, त्यो ठाउँमा राम्रो भनेको कहिल्यै हुँदैन। जहाँ समस्या आउँछ त्यहाँ महाविनाश निश्चित छ। त्यसैले अब है यिनीहरूको पछि लागेर भएन, ल को को आउने हो आऊ भनेर बोधिसत्व आफ्नो परिषदको साथै के गरेछ त त्यो ठाउँ छोडेर अन्त जानुभएछ अरे, त्यो ब्याधा नआउने ठाउँमा। बुझ्नुभयो सबैले है? हो, जहाँ झै झगडा हुन्छ, जहाँ मत मतान्तर हुन्छ, त्यहाँ सम्झाउन खोज्ने हो, यसरी सम्झाउने हो। सम्झाएर पनि ऊ सम्झिँदै सम्झेन, आफ्नै कुरामा अडिग भइरह्यो भने त्यस्तो मान्छे है बाट अलि टाढै बस्यो भने हाम्रो भलो हुन्छ। बुझ्नुभयो है? तपाईँहरू पनि कोही साथीले ड्रग्स खायो, म यसलाई सुधार्छु भन्यो भने पछि आफै ड्रग्स खान बेर छैन। त्यसैले आफूले गर्ने होइन, आफूभन्दा ठुलाहरूलाई हामीले सहयोग लिनुपर्ने हुन्छ है। अब यो कथामा पनि बोधिसत्व बट्टाइले के गर्नुभएछ, आफ्नो परिषदहरू है, आफ्नो फलोवरहरूलाई लिएर अन्त जानुभएछ। अब त्यो ठाउँमा यो रिसाहा झगडालु बट्टाइहरू मात्र बाँकी भएछ अरे है। अनि के गरेछ त, एक दिन बट्टाइले चारा हालेछ अरे, उनीहरू खान पनि आएछ अरे। खाना आउने बेलामा यो दुईजना बट्टाइ भेट भएर के गरेछ त है, त्यहाँनिर ठ्याक्क तैँले मात्र जाल उचालेको हो र मैले पनि उचालेको हो भनेछ अरे। अनि ल सक्छस् भने त एक्लैले उचालेर हेर त भनेर झगडा गर्न थालेछ अरे। अब एक्लैले जाल उचाल्न सक्छ? सक्दैन है। अनि के भनेछ थाहा छ? उसलाई रिस उठेछ अरे, जाल उचाल्दा उचाल्दा तिम्रो सबै कपाल झरिसक्यो। कपाल कसरी झऱ्यो त्यो? त्यो जालमा परेर छ नि कपाल सबै है, त्यसले घिस्रेर कपाल झरिसक्यो। लौ सक्छ भने अब तिमीले उठाऊ भनेर पो झगडा गर्न थालेछ अरे। ल हेर, झगडाले के हुन्छ त? समस्या समाधान हुन्छ? अवश्य हुँदैन है। झगडा गर्न थालेछ अरे। अब अर्को बट्टालाई रिस उठ्यो कि उठेन? कसैले तपाईँलाई यस्तो भन्यो भने रिस त उठ्छ नि है। हो, त्यो अर्को बट्टाले अब बुद्धि नपुर्याएर के गरेछ, ऊ पनि झगडा पो गर्न थालेछ अरे है। उसले पनि भनेछ अरे, जाल उचाल्दा उचाल्दै अब ऊ चाहिँ जालको दायाँतिर परेको रहेछ, त्यसैले तिम्रो दायाँ पखेटा छ नि है, पखेटाको रौँहरू सबै झरिसक्यो हेर त है। लौ सक्छौ भने तिमीले पनि एक्लैले उचालेर देखाउ त, ल देखाउ त, जाल एक्लैले उचालेर देखाउ भनेर भनेछ अरे। हो, यही क्रममा उनीहरूको के भयो? त त र मम। अब बुझ्नुभयो त त र मम भनेको के रहेछ त? हो, विवाद। यसरी यहाँनिर हेर्नुहोस् त, यिनीहरूको बिचमा विवाद भएछ। यहाँ एउटा कुरा याद गर्नुहोस् है त, बोधिसत्व बट्टाइ आफ्नो समूहलाई लिएर है अर्कै ठाउँमा गइसक्नु भएको थियो, ब्यादाबाट टाढा गइसक्नु भएको थियो। यहाँ को बाँकी थियो त? अबुझहरू, नबुझ्नेहरू, झगडालु बट्टाइहरू मात्रै बाँकी थियो है। अनि के गरे त एक दिन थाहा छ, उसले छ नि फेरि आहारा छरेछ अरे। आहारा छर्दाखेरि त अगाडि त झगडा गर्दै गर्दै जाल उचालेको थियो, अब उनीहरू त जालै नउचाली त्यहीँ बसेर झगडा पो गर्न थालेछ अरे। हो, झगडा गर्दा गर्दा ठ्याक्क सिकारी आइपुग्यो। सिकारीलाई त ल आहा चराहरू त यहीँ रहेछ, छिट्टो छिट्टो जाल लियो। जाल लिएर त्यहाँबाट चराहरू झिकेर के गर्यो, स्वास्नीलाई देखाउन लग्यो। ला स्वास्नी पनि मक्ख पर्यो, अब मेरो श्रीमानले त चरा ल्याउनु भयो भनेर भन्यो। बुझ्नुभयो है? ल, यसरी सिकारीले समात्न सकेको कसरी रहेछ त? त्यहाँ विवाद भएर रहेछ। अब हामी यसलाई अझ अर्को एउटा तरिकाले हेरौँ, हुन्छ? ल, अब यसलाई हामी एउटा सानो पपेटको माध्यमबाट पनि बुझौँ है त। ल, त्यसको लागि म यसलाई तल राख्दैछु। अब हामीलाई यो चाहिएन है, तल राख्दैछु। अब हेर्नुहोस् त, मैले यहाँ के राखेँ है? को होला यो? हो, यो बट्टाइ हो है। बट्टाइलाई यहाँ राख्दैछु म। अब हामी यो कथाबाट बुझौँ है त।
ल, यो के होला त? यो एउटा जङ्गल हो। हेर्नुस् त, यहाँ घाम पनि छ, चराहरू उडिरहेको छ, रुखहरू छ है। हो, यो जङ्गलमा बट्टाइहरू बस्थ्यो रे। को बस्थ्यो रे? बट्टाइहरू बस्थ्यो रे। हेर्नुस् त, बट्टाइहरू है, यहाँ बट्टाइहरू बसिरहेको छ, उडिरहेको छ है, यहाँ आनन्दले बसिरहेको छ यो हरियो ठाउँमा है। बट्टाइहरू यहाँ बस्थ्यो रे। अनि यहाँ के गर्यो त? एकजना सिकारी आयो रे। को आयो? सिकारी। सिकारीलाई के भन्छौँ रे हामी? ब्याधा। ब्याधा पनि भन्छौँ हैन। यसरी एकजना सिकारी आयो रे। सिकारीको काम के हो त? जाल हालेर चराहरू समात्ने है। जाल हालेर के गर्ने? चराहरू समात्ने है। यहाँ हेर्नुस् त, सिकारीले यस्तो खालको जाल राख्दो रहेछ अनि त्यो भित्र चरा राख्दो रहेछ है। अनि एक दिन के भयो त? सिकारीले चराहरूलाई समातेको भएर बोधिसत्व बट्टाइले आफ्नो समूहमा है, आफ्नो समूहमा अरू चराहरूलाई भन्न थालेछ रे, हेर त, सिकारीले हाम्रो समूह सबैलाई के गर्यो? समात्दैछ, दिनदिनै समात्दैछ। हामी त बिस्तारै बिस्तारै सिद्धिँदै जान्छौँ, त्यसैले हामीले एउटा उपाय गर्नु पर्यो भनेछ। अनि अर्को चराले भनेछ, के उपाय, के उपाय? हामी सबैले गाँठो आफ्नो टाउकोमा राख्ने अनि एकैचोटि उडाएर लाने हुन्छ भनेछ अरे। सबैजनाले हुन्छ भनेछ अरे। र यसरी उनीहरूले उपाय पत्ता लाग्यो। कसले भनेको उपाय? बोधिसत्व चराले है, बट्टाइले भनेको। र एक दिन साँच्चैकै के गरेछ त? सिकारीले आएर त्यहाँ चारा हालेछ, जाल हालेछ। तर त्यो जाल हालेर सिकारी के त अगाडि बस्यो भने त चराहरू आउँदैन हैन। त्यसैले ऊ अलि टाढा बसेछ। टाढा बसेपछि चराहरू आएर आफ्नो चारा खान थालेछ। तर हेर न, ए हामी त जालमा पर्यौँ, जालमा पर्यौँ, अब के गर्ने है। अनि बोधिसत्व बट्टाइले भने जस्तै सबैले हेर्नुहोस् त, गाँठो टाउको टाउकोमा पारेर अब के गर्दैछ? बिस्तारै जाललाई उडाउँदैछ, उडाउँदै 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 के गर्यो त? एउटा झ्याङ भएको है, काँडा भएको एउटा रुखमाथि अड्काइदियो रे। यसरी अड्काएपछि के भयो त? जाल अड्क्यो हैन। जाल अड्किएपछि चराहरू यसरी तलबाट हेर्नुहोस् त, बिस्तारै तलबाट यिनीहरू के गर्यो त? उडेर बिस्तारै गयो रे है। कसरी गयो? झ्याङमा अड्कायो। अड्काएपछि तलबाट छ नि, तलबाट यी हेर्नुहोस् त, चराहरू निस्किँदै निस्किँदै पुरा उडेर गयो रे है। अनि बेलुका जब सिकारी आयो नि, सिकारी आउँदाखेरि त जाल त हेर्नुहोस् त, ला के पनि छैन है। छ त चराहरू छ? छैन, कोही पनि छैन। ला अब के गर्ने भन्दै खाली जाल लिएर सिकारी घर गयो रे। कहाँ गयो? घर गयो है। यसरी के त बोधिसत्वले सिकाएको मार्गमा गएर चराहरू बच्यो। बुझ्नु भइरहेछ है। तर यहाँ हेर्नुहोस्, मैले भने हरेक ठाउँमा हरेक समूहमा कोही कोही मान्छेहरू नेगेटिभ थट्सको, नकारात्मक विचारधाराको त भइहाल्छ है। सबैजना राम्रा त हुँदैनन्, हामीले उनीहरूलाई चिन्नु पर्यो। अनि आफूमा नेगेटिभ विचारहरू, नकारात्मक विचारहरू है, भावनाहरू आयो भने समयमै त्यसलाई रोक्नुपर्छ, हुन्छ? समयमा रोक्यो भने त त्यो माथि आउनै पाउँदैन है। हो, यसरी नै त्यहाँ पनि केही नराम्रा बट्टाइहरूले के गरे त? झगडा गर्दै जाल नउचालिकन त्यहीँ झगडा गरेर बस्दाखेरि बोधिसत्व बट्टाइ बच्यो। अनि यी नराम्रा बट्टाइहरूलाई सिकारीले आफ्नो जालमा पारेर घरमा लग्यो। बुझ्नुभयो है? सबैले बुझिराख्नु भएको छ है। त्यसैले हामीले चाहे घरमा होस्, चाहे टोलमा, चाहे छिमेकमा, चाहे जहाँसुकै समुदाय, अफिस, जहाँ पनि सबै मान्छे राम्रा हुँदैनन्, सबै मान्छे नराम्रा पनि हुँदैनन्। राम्राले अरूलाई राम्रो बनाउने, नराम्राले म अब राम्रो बन्नुपर्छ भन्दै विचार गर्दै नराम्रो कुराहरू छोड्दै छोड्दै अगाडि बढेर राम्रो बन्ने। त्यो भयो भने हामी सबैजना बोधिसत्व बट्टाइ जस्तै आनन्दले बस्न सक्छौँ, होइन र? हामी जहाँ बस्यौँ त्यहाँ मजाले राम्ररी सुखपूर्वक मिलेर बस्यौँ भने त दुःख भन्ने नै आउँदैन नि।
हो, यसरी दुःखलाई हामी हटाउन सक्छौँ। बुझ्नुभयो त? ल, बोधिसत्व बट्टाइ पनि मजाले बस्नुभयो आफ्नो परिषदको सँगसँगै है। बुझ्नुभयो है? ल, आजको यो कथाबाट तपाईंहरूले के कुरा बुझ्नुभयो त भनेर एकचोटि अब म सानो कुरा मूल्याङ्कन गर्छु है त। आजको हाम्रो कथा केसँग सम्बन्धित थियो रे? चौथो कथा केसँग सम्बन्धित? बोधिसत्व बट्टाइ है, बट्टाइको कथा। आजको कथा बट्टाइको कथा। अनि हामीले यो है मेमोरी कार्ड है, मेमोरी चार्ट भन्छौँ यसलाई। यसलाई के भन्छौँ रे? Memory chart. अहिलेसम्म हामीले तीनटा कथा पढिसकेको मेमोरीको लागि यहाँ टाँसिराखेका छौँ। अब तीनटा बाँकी छ नि, होइन? आज पढेको ठ्याक्क बिचको कथा भयो। त्यसो भए यो कथा केसँग सम्बन्ध छ त? पहिलो कथा दुःख सत्यसँग, दोस्रो कथा दुःखको कारण छ अर्थात् दुःख समुदय सत्यसँग, तेस्रो कथा निरोध सत्यसँग सम्बन्धित थियो भने आजको कथा मार्ग सत्यसँग सम्बन्धित छ। मार्ग भनेको बाटो है, बाटो, दुःखलाई हटाउने बाटो छ भनेको हो, त्योसँग सम्बन्धित छ। अनि हामीले यो कथामा त पात्रहरू अवश्य हुन्छ, परीक्षामा तपाईँले लेख्नुपर्ने हुन्छ। ला, परीक्षामा को को लेख्दाखेरि को को थियो भनेर बिर्सिनु होला, नबिर्सनुहोस् है। बट्टाइको कथा भनेपछि अवश्य पनि त्यहाँ है राम्रो बट्टाइ को हो त? को हो राम्रो बट्टाइ? हो, बोधिसत्व बट्टाइ है, ऊ थियो। अनि अरू बट्टाइहरू पनि त थियो नि, थिएन र? थियो है, समूह नै थियो। अघि जाललाई उडाएर लगेको थियो नि। अनि उनीहरूलाई समात्ने को थियो त? हो, तपाईँहरूले ब्यादा भने पनि हुन्छ, सिकारी भने पनि हुन्छ, एउटै हो है। त्यसो भए यो कथा पढेर के शिक्षा पायौँ त? हामीले अस्ति पनि भनिसकेका थियौँ, हरेक कथाले एउटा एउटा शिक्षा दिन्छ। त्यो कथाबाट उसले मैले यो शिक्षा दिएँ भन्दैन, हामीले बुझेर लिनुपर्छ। बुझ्नुभयो है? हो, त्यो बुझ्दाखेरि के बुझ्नुपर्ने हुन्छ त भन्दा कलह भनेको विनाशको कारण हो है। कलह, त त र म म, झै झगडा हुनु, मिसअन्डरस्ट्यान्डिङ हुनु भनेकै के हो त? विनाशको कारण हो। विनाश भनेको के हो? यहाँ हेर्नुहोस् त, नाश हुनु, सिद्धिनु रहेछ, अलिकति पनि बाँकी नभई सिद्धिनु। ला, त्यसो भए हामीले कलह गर्नुहुन्छ त? हुँदैन है। अनि अर्को एउटा पनि शिक्षा दिन्छ यसले। के शिक्षा दिन्छ त भन्दा दुःखबाट मुक्त हुने मार्ग छ रहेछ है। हो, अब थाहा पाउनुभयो त भगवान बुद्धले देशना गर्नुभएको चतुरार्य सत्य त ला हामीले त कथामा पढिसकेछौँ। ल, कस्तो रमाइलो है। यसलाई गाह्रो गरेर त पढ्नै परेन। यसरी चतुरार्य सत्य यी कथाहरूको रूपमा हामीले पढ्यौँ। अबदेखि हामी के त एकदमै ज्ञानी बन्नुपर्छ है। नराम्रो कुरा हामीले गर्नु हुँदैन, भन्नु हुँदैन है। अब अन्तिममा है, यो कुरा बोधिसत्वको रूपमा जन्म लिँदाखेरि है, बट्टाइ बोधिसत्वको रूपमा जन्म लिएको बेलाको कथा हो। त्यो बेलाको त्यो जुन पण्डित बट्टाइ हुनुहुन्थ्यो नि, पण्डित है, जसले यो उपायहरू सिकाउनु भएको थियो, उहाँ को हुनुहुन्थ्यो त थाहा छ? हो, उहाँ त बोधिसत्व पो हुनुहुँदो रहेछ। पण्डित बट्टाइ जसलाई यो उपाय सिकाउनु भएको थियो, जसले उहाँ बोधिसत्व हुनुहुन्थ्यो भने त्यो मूर्ख बट्टाइ थियो नि है, मेरो टाउकोबाट किन नाघेर गएको, किन यस्तो गरेको भनेर त त र म म गर्दै झगडा गर्ने को रहेछ थाहा छ? थाहा छ कि छैन? ऊ त देवदत्त पो रहेछ ला। देवदत्त त थाहा छ नि है, उहाँको महाविनाश कसरी भएको थियो। हिँड्दा हिँड्दा पृथ्वी नै फाटेर जमिन मुनि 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 गएर अवीची नर्कमा उहाँ जानुभएको थियो अरे। ल हेर्नुहोस् त, कति नराम्रो भावना होला, दुर्भावना होला है उहाँको मनमा। यसरी महानरकमा गयो। ल हेर्नुहोस् त, हामीले पनि अहिले एकछिन त हो नि भनेर अरूप्रति दुर्भावना राख्ने, पञ्चशीललाई पालन नगर्ने गऱ्यौँ भने त अहिले नभए पनि पछि त यसको विपाक त हामीले भोग्नै पर्छ, होइन र? हो है। त्यसैले अब हाम्रो भाइ बहिनीहरू, हाम्रो दर्शकवृन्दहरू सबैले बुझौँ, चतुआर्य सत्य भनेको त हामी सबैले पालन गर्नुपर्ने रहेछ। अनि सबभन्दा ठुलो त दिनदिनै पञ्चशील पालन गर्नुपर्ने रहेछ। हुन्छ? ल, आजको पाठ हाम्रो सिद्धिसकेको छ है। आज हामीले बट्टाइको कथा शीर्षकमा एउटा रोचक कथा पढ्यौँ। अब आजको पाठ पढिसकेपछि तपाईँहरूले बुझ्नुभयो कि भएन, मूल्याङ्कन त गर्नु पर्यो है। त्यसको लागि मैले केही प्रश्नहरू तपाईँहरूलाई दिएको छु। यो तपाईँको स्क्रिनमा आइरहेको छ अनि तल मेल आइडी पनि आइरहेको छ है। हो, त्यो मेल आइडीमा तपाईँहरूले के गर्नुहोस् त, आफ्नो क्वेसन एन्सर गरेर बोधि टिभीमा पठाउनुहोस्। हामी तपाईँको प्रश्नको उत्तरको प्रतीक्षामा छौँ। यति भन्दै म आज तपाईँहरूबाट बिदा लिन्छु। तपाईँहरू सबैको मङ्गल मैत्रीको कामना सहित भवतु सब्ब मङ्गलं।
बोधि परियत्ति, Class 3, Paper 2, Episode 14, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.